Hi guys, this is my new video. आज चाहिँ हामी के हो त्यो डे टूमा छौँ। हामी चाहिँ उठेर रेडी भएर अब ब्रेकफास्टको लागि तल जान लागेको। ब्रेकफास्ट गरेपछि हामी यहाँबाट निस्किन्छौँ। कता कता जान्छौँ, के के गर्छौँ हेर्दै गर्नुलाई त।
मर्निङ। यो चाहिँ पाँचतले मन्दिर।
पाँचतले मन्दिर बिहानको भ्यू हो। आज चाहिँ घाम लागेको छ।
अब हामी सायद जाने त्यता कुनातिर होला।
हो।
त्यता कुनातिर त्यो पास है, त्यही दुई तिन ठाउँ घुमेर।
यो चाहिँ हाम्रो ब्रेकफास्ट।
ब्रेकफास्ट र लन्च दुइटै एकैचोटि।
ब्रेकफास्ट र लन्च दुइटै एकचोटि। म चाहिँ यति धेरै ब्रेडहरू हालेको छु। उहाँले चाहिँ त्यसो हाल्नु भएको छैन। उहाँले खानेकुराहरू चाहिँ अझै बाँकी छ। अब हामी रुमबाट निस्किन लागेको। रुमबाट निस्केपछि कहाँ जान्छौँ हामी?
हामी अब ब्याम्बो फरेस्ट।
ब्याम्बो फरेस्टमा गएर भेटौँला है त। Bye bye. यो विदेशी ठाउँमा यो झन्डा, यो झन्डा, यो माथिको झन्डा, यो माथिको झन्डा देख्दाखेरि आनन्द आउने, तर के गर्नु। कसको रेस्टुरेन्ट हो हेर्दै हुनुहुन्छ भने भिडियो लाइक गरिदिनु होला है त। हामी चाहिँ यता के फरेस्ट जान लाग्यो?
ब्याम्बो।
ब्याम्बो फरेस्टमा जाँदैछौँ, बाँसको झाङमा टक्कसँग जान लागेको। हामी चाहिँ होटलबाट निस्किसक्यौँ। यहाँनिर चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन, तर यति धेरै मान्छेहरूको भिड छ यहाँ।
यहाँ चाहिँ आएको जस्तो लाग्यो मलाई यो ठाउँमा। मन्दिर जस्तो छ, अरू केही पनि छैन। के छ हेर्ने हो?
मन्दिर हो।
क्यास्टल जस्तै टाइपको छ कि। यहीँ हो खाजा खानु।
मन्दिर, मन्दिर। एकदम भिडभाड, भिडभाड छ यहाँ चाहिँ।
खानाकुरा खाइहाल्यो होइन। यही हो यहाँ।
होइन, यो ठाउँ चाहिँ संसारमा घुम्नै पर्ने ठाउँहरूमध्ये तोकिएको ठाउँ रहेछ।
यहाँ रहेछ।
सो मान्छेहरूको भिडभाड यति धेरै छ यहाँनिर।
यहाँबाट
झर्ने कि नझर्ने भनेर कन्फ्युज भइरहेका छौँ।
यहाँ पार्किङ राखेर हेर्ने त सबैतिर।
In 200 meters, turn left.
हामी चाहिँ गाडी पार्किङमा हालेर
हेरिटेज, होल हेरिटेजमा परेको चाहिँ ठाउँ रे।
ठाउँमा चाहिँ अब घुम्न निस्क्यौँ। हामी अब यहाँ कम्तीमा नि 1-1.5 घन्टा हिँड्छौँ।
हिँडिन्छ, हिँडिन्छ। कति घन्टा हिँड्नु पर्छ, कति घन्टा हिँड्नु।
यहाँ मात्र हिँडेर हुन्न, किनकि हामीलाई अरू ठाउँहरूमा पनि जानुपर्ने छ।
घरको डिजाइनहरू।
घरको डिजाइनहरू रमाइलो छ, तर हामीलाई एकछिन गाडीको पार्किङ गर्ने ठाउँ नभएर फन फन्ती घुमेर चाहिँ दिमाग ह्याङ भयो। केही छैन, अनुभव हो, सिक्यौँ। चाहिँ हामी यहाँ आएका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खासै अब मान्छेहरूको भिडभाड छ नि त, अनि अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने मान्यता छ यहाँ चाहिँ। त्यही भएर मैले ठुलो स्वरले बोलेको चाहिँ छैन। हामी
अहिले चाहिँ ब्याम्बो फरेस्ट
मा छौँ।
घुम्दै फिर्दै हेर्दै।
नेपालमा हुँदा बाँसघारीमा बाँदरको मात्र चहल पहल हुन्थ्यो। यहाँ चाहिँ बाँदर नभएर मान्छेहरूको चहल पहल छ। एकदमै धेरै मान्छेहरू। कसैले मलाई बोकेर लगिदिएको भए पनि म जान्थेँ जस्तै भइसक्यो। कसैले लग्यो भने के गर्छिन्छ?
जाऊ।
जाऊँ? हँ?
जाऊ, जाऊ।
मुखले मात्र जाऊ भनेर हुन्छ?
ठाडो उकालो छ।
मुखले मात्र जाऊ भनेर हुन्छ? हुन्छ।
अब मेन चाहिँ यो हो, यो चाहिँ सिधो।
ल। ए हो, बाँसको घारी, बाँसको घारी। अब हामी चाहिँ गोल्डन टेम्पल जान लागेको, बाटोमा जाँदैछौँ। आज चाहिँ मौसम राम्रो भएको छ।
के छ हजुर, आइपुग्यौँ त हामी सुनको भएको गजुर। यो चाहिँ गोल्डन टेम्पलको पार्किङमा आइपुगेको छौँ। अब भित्र हेर्नुपर्छ, यसो घुमफिर गर्नुपर्छ। मान्छे चाहिँ यहाँ उर्दूमै हुन्छन्।
टिकट काटेर त्यसपछि ए मान्छेको कुरा नगरौँ। मान्छेहरू सबजना यो टिकट काट्नलाई बसेको लाइन हो। अब कति बज्छ थाहा छैन, 1-2 घन्टा लाग्छ जस्तो छ है। टिकट कताबाट काट्ने हो र?
ओमिया।
ए ओमियागे किन्ने ठाउँ र टिकट काट्ने ठाउँ छुट्टा छुट्टै हो। हो, टोयलेटमा पनि लाइन छ। प्रवेश गऱ्यौँ हामीले। कहाँ आए जस्तो लागिरहेको छ, कहाँ आए जस्तो लागिरहेको छ
लेकतिरको गुम्बा भन्दैन,
है? तर सुनसान क्या, यत्रो धेरै मान्छे छ र पनि हल्ला गर्ने चाहिँ हामी दुईजना मात्रै होला सायद यहाँनिर।
गुम्बातिर मान्छे भए पनि छैन। टिकट काटौँ,
टिकट काटौँ अनि त्यसपछि भित्र जाउँ। कस्तो खतरा देखेको यो त रुख है, पुरानो रुख होला, कति वर्ष पुरानो हो थाहा छैन।
टिकट काट्न कालिबु टिकट काटेर दुईजनालाई
फुतारिन दुईजना मात्र भन्यो।
एकछिन त कट्यो पैसा।
गोल्डन टेम्पल, यही हो गोल्डन टेम्पल। छुन पनि नपाइने, जान पनि नपाइने, टाढाबाट हेरेर चित्त बुझाउने।
टाढैबाट हेर चित्त बुझाउनु। छुन लायकै होइन पाइन्छ,
यो के हो, हेर्नलाई पाइन्छ भने जस्तै छ सबजनाको हातमा मोबाइलमा।
गोल्डन आँखामा सबकै नजर लाग्दछ। 500 रुपियाँ तिरेर।
सुनको गजुरा ए मेरो हजुर, सुनको गजुरा।
यस्तो टाइपको ठाउँमा बसेको भए चाहिँ यस्तै मन पर्ने ठाउँ नि त।
यहीँ बसेछु नि त।
Wind, weather vane.
यो के गरेको हो र?
रुखलाई सहारा,
ए कटिङहरू गर्न थालेको रहेछ क्यारे, त्यही भएर यतातिर चाहिँ जान दिएको छैन।
बुढो रुखहरू चाहिँ त्यो उस गरे,
मर्मत सम्भारको कामहरू हुँदो रहेछ, जान दिएको छैन।
बुढो रुखलाई टेको दिएर चाहिँ त्यो ब्याकबाट जोड गरेर राखेको हो। त्यसरी बुझ्ने।
ओके छ त। कस्तो खतरा त्यो माथिको त्यो टुप्पामा हेर्छ न है।
चल्छ।
सुनको गजुर ए मेरो हजुर। हो,
अर्को हो
पहिला पहिलाको पुर्खाहरू चाहिँ जता पनि है यस्तै के खर्को।
यो उसमा पनि थियो नि त नि, के अरे चितवनमा पनि थियो नि त नि, त्यो हामी बसेको त्यो चिया बिजनेस
नेपालमा पनि त्यस्तै त हुन्छ नि। उसमा सौरामा है।
त्योहरूले यसरी उस गरेर ल्याएको थियो, फोटो खिचेर।
न पैसा हामीसँग हेर पैसा। गोल्डन टेम्पलको घुमघाम सकेर अब हामी फर्किँदैछौँ। अब फेरि हामी अर्को ठाउँमा जाने तयारी गर्दैछौँ। हामीसँग समय पनि छैन। आज एक दिनभरि चाहिँ यहाँको मुख्य मुख्य ठाउँहरू घुम्ने प्लानमा छौँ हामी है। आज हामी यहाँको ठाउँहरू प्रायः जस्तो घुम्ने प्लानमा छौँ होइन त।
एउटा दुइटा,
अब एउटा दुइटा ठाउँमा घुम्ने हो,
एउटा चाहिँ थाहा छ, अब त्यसपछि के गर्ने भनेर
हेर्नुपर्छ नि अनि के हुन्छ। को नाम चाहिँ को कसलाई थाहा छ कमेन्ट गर्नु है त साथीहरू। यो चाहिँ हाम्रो आजको तेस्रो ठाउँ हो। जता जाऊ जता लैजाऊ भने जस्तै जता पनि यो बिजी मान्छेहरूको भिडभाड अन्तिम हुन सक्दैन। हामी भ्यायो भने अझ अर्को ठाउँमा पनि जान्छौँ। कति धेरै मान्छेहरू हो, कति धेरै भिड हो। My God.
कागल
के को ग्रास हो? धानको त होइन है, पराल त होइन नि यो। कस्तो कस्तो हावाले उडाएको है, कस्तो खतरा क्या खतरा।
है।
त्यही त नि,
कलरले नै यस्तो खतरा देखाउने क्या।
गेटै गेट भएको। You are here.
गेटै Gate
त्यही हामीले उसमा हेरेको थिएन।
ए त्यो भाग्यहरू हो नि, सबै ठाउँमा हुन्छ है। होइन, अस्ति नै हामीले त्यो टिपेको थियो नि भाग्य, फेरि अब अहिले चाहिँ टिप्दा त्यही पर्न सक्छ त
सक्छ कि सक्दैन, अर्को पऱ्यो नि।
है। अनि कुन चाहिँ भाग्य विश्वास गर्ने त हामीले, होइन? यस्तो छ। उता उता भन्दा यहाँ झन् धेरै मान्छेहरूको भिडभाड हुँदो रहेछ सायद
यो चाहिँ हाइकिङ गर्नको लागि फेमस ठाउँ हो।
हाइकिङ गर्नलाई। अनि त्यसपछि स्टेसन पनि नजिकै भएको भएर नि होला
यहाँ आउँदा चाहिँ त्यो शिवले लिएर आइदिएँ होइन, अनि शिवले लिएर आइदिएँ यहाँनिर। अनि आउँदाखेरि चाहिँ यहाँ चाहिँ अनि बेलुकासम्म घुम्नु आनन्द हुन्छ, जाउँ अनि फेरि बेलुका आउँ भनेर भनिदिएको थिएँ।
टुरिज्म एरिया। यहाँबाट त्यस्तो गेटै गेट गेटै गेट गेटै गेट सुरु भयो। तर यो कहाँसम्म हो? तर हामी धेरै माथिसम्म चाहिँ पुग्दैनौँ होला यो है।
सक्ने दोस्रो चरण
पहिलो चरण, पहिलो चरण।
धेरै छ कि माथिसम्म छ कि पुरो एकदमै
हामी माथिसम्म जाने हो,
माथिसम्म जाँदैन होला। अब एक स्टेप जति जाउँ अनि
अनि हामी फर्किन्छौँ। होइन त? केही भन्नु छ?
छैन, अल्छी लागेको छ पुरो।
किन किन अल्छी लागेको? हिँड्दा हिँड्दै हो।
एकछिन घुम्यो अनि भोलि आज बेलुका
अब हामी यहाँबाट फर्केर जाने, माथि डाँडासम्म जाने आँट चाहिँ आएन है।
अब घुमघाम सक्यो कि भन्ने सक्यो। अब हाम्रो आज घुमघाम
अलिअलि छैन
सक्यो सक्यो।
हो जस्तो हो। अब हामी त जाने हो।
अरू त अब घुम्न कता कता छ, सबै यस्तै यस्तै हो होइन। मुख्य चलेको तिनवटा ठाउँ घुमिहाल्यो, अरू पनि यस्तै यस्तै त समय मात्र खेर किन होइन।
ठाउँ चाहिँ घुम्यौँ। अब अर्को ठाउँमा गयो भने चाहिँ फेरि कन्टिन्यू गर्छु, नभए चाहिँ म मेरो भ्लगलाई इन्ड गर्छु एकछिनमा।
अब यहाँ चाहिँ हेर्नु एकचोटि।
ल, त्यही हो रियल जापान। जापान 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 भनेर मरिहत्ते गर्नेहरूको लागि यो जापान आइहाल्नु होला छिटो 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 यो भिडमा मुस्किनको लागि है त। अब चाहिँ हाम्रो यात्रा कता हो? चिबासम्मको यात्रा हो।
हामी Nagoya
Bye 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 Kyoto Kyoto, bye bye Kyoto.
Kyoto Kyoto खान्छ के
गाउँबारी गाउँबारी, मैले चाहिँ जापानमा फर्स्ट टाइम गाउँबारी देखेको, त्यही भएर मैले यो चाहिँ भिडियो लिइहालेँ। हामी चाहिँ चिबा जानको लागि भनेर निस्किसक्यौँ। अब 40-50 किलोमिटर अगाडि चाहिँ नागोया आउँछ।
हेर पुल झिलिमिली हेर न, पुल गाडीहरू मुनि के रास्ता दाहिनेपट्टि
बाबा नहेर्छु,
त्यो त के को घर
कस्तो मैलो पानी देखेको भाइ।
भित्र पसेको उसको पानी यस्तै हुन्छ। पुल हेर न, पुल अगाडिको दाहिनेपट्टि घर के हो, त्यो होटल है के हो।
माउन्ट फुजी यो चाहिँ जापानमा रहेको जापानको सबैभन्दा अग्लो हिमाल, जसको नाम हो माउन्ट फुजी।